यहाँ सबैलाई नमस्कार। आज यहाँहरूलाई एउटा असाध्यै महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिन गइरहेको छु। अहिले हामी बागचौर नगरपालिका वार्ड नम्बर 2 चिलडाले भन्ने ठाउँमा आइपुगेका छौँ र एकजना युवा चाहिँ उद्यमी साथीसँग हामी भेट गरिरहेका छौँ र यहाँले देखिरहनु भएको छ ब्याकग्राउन्डमा यो व्यापक रूपमा अदुवाको सङ्कलन गरेर यहाँ प्रशोधन भइरहेको छ। विशेष त स्थानीय तरिकाबाट सुठो बनाएर थुप्रै बजारहरूमा, भारतीय बजारदेखि अरू थुप्रै बजारमा चाहिँ उहाँले पठाइरहनु भएको छ र उहाँसँग आज यसै विषयसँग सम्बन्धित रहेर कसरी सङ्कलन गर्नुहुन्छ, त्यो प्रोसेसिङ प्रोसेसका विभिन्न स्टेपहरू के के छन् र साथसाथै यसको बजारीकरण कस्तो छ र बजारीकरणमा परेका समस्या यावत यो व्यवसायको बारेमा र एउटा युवा साथीले यसरी गाउँमै बसेर उद्योग चलाइरहेको विषयमा विस्तृत रूपमा अन्तर्क्रिया हामी गर्न गइरहेका छौँ। नमस्कार।
नमस्ते सर।
हजुरको परिचय दिनु न।
मेरो नाम विवेक बुढा, बागचौर नगरपालिका 11 मेरो घर। पेसाले म व्यवसायी।
त्यही त, यहाँ थुप्रै अदुवा देख्यौँ हामीले, हेऱ्यौँ।
हजुर सर।
यो व्यवसायको बारेमा अलिकति भनिदिनु न, कसरी सुरु गर्नुभयो, यसको चाहिँ विभिन्न पक्षमा रहेर हजुरलाई अब यो कसरी यो सुरु भनौँ न यो बिजनेस गर्न मन लाग्यो र अवस्था के छ भन्ने बारेमा भनिदिनु न।
यहाँ चाहिँ हाम्रो सल्यान जिल्लामा अदुवाको धेरै उत्पादन हुने भएको कारणले मैले चाहिँ विगत 15 वर्ष पहिलेदेखि नै यो व्यवसाय गरिरहेको छु। यसमा आबद्ध हुनको कारण चाहिँ कृषकहरूको अदुवा नबिक्ने, लो रेटमा बिक्ने भएको कारणले मैले आफैले कोर्डिनेसन गरेर आफ्नो इन्डियातिर बिक्री गर्ने वातावरण मिलाएर मैले अदुवा बिक्री गर्ने प्रोसेस फर्स्ट चरणमा गरेँ र अहिले चाहिँ सुटो बनाउनको लागि चाहिँ यो खरिद गरेर यहाँ स्टक गरिराखेको छु।
हजुर, यो कति छ अहिले, कति खरिद गर्नुभयो?
यहाँ चाहिँ तपाईँको 10,000 बोराको अनुपातमा चाहिँ छ 5,000 क्विन्टल।
5000 क्विन्टल लिनु भएको छ।
हजुर सर।
यो चाहिँ यो जिल्लाको मात्रै छ कि बाहिरबाट पनि छ?
रुकुमबाट पनि आउँछ सर मेरो।
रुकुमबाट पनि आउँछ।
हजुर।
भनेपछि अहिले खरिद गर्दा कतिमा खरिद गर्नुभयो?
अहिलेको खरिद मूल्य चाहिँ हामीले 5,000 प्रति क्विन्टलले खरिद गरेका छौँ।
गर्नु। अब सुठो बनाउनलाई जस्तो एक क्विन्टल सुठो बन्नलाई कति क्विन्टल चाहिँ यो अदुवा चाहिन्छ?
करिबन 6 देखि 7, त्यो एरिया हेरेर अलिक पारिलो घाम लाग्ने ठाउँको चाहिँ 5ले पनि हुन्छ, ओछेबिलो ठाउँको 6-7 लाग्छ।
हजुर
एक क्विन्टल सुटो बन्नलाई 7 क्विन्टलसम्म पनि लाग्छ, भूगोल हेरेर हुन्छ सर।
हजुर। कति वर्ष भयो यो गर्न थाल्नुभएको चाहिँ?
15 वर्ष भयो सर।
15 वर्ष भयो।
हजुर।
यहाँ अहिले यो जुन सङ्कलन गरेर ल्याएको अदुवा छ, त्यो अदुवालाई धुने काम र यो पखाल्ने काम भइरहेको छ। धुने ठाउँमा त्यसलाई पखाल्ने काम गरिन्छ। म यसको बारेमा डिटेलमा कसरी गरिन्छ यसको बारेमा यसरी छिलिसकेपछि अब त्यहाँ तल झऱ्यो, तल झरेपछि उहाँहरूले पानी हालेर पखाल्नु भयो। हेर्नुहोस् त, त्यो मिसिनमा अहिले हालेको जुन आयो नि, त्यो चाहिँ के भयो त भन्दा पुरै बोक्रा छिलिएर आउँछ अनि यसरी पानीले चाहिँ धोइन्छ। ल हेर्नुहोस् त, यसरी पानीले धोइन्छ, सुकिलो हुने रहेछ। त्यसको स्थानीय तरिकाबाट पनि सजिलै गर्न सकिने रहेछ। हेर्नु, त्यहाँ सानो ढुङ्गा राखिदिनु भएको छ, त्यो ढुङ्गाले फालिदिँदो रहेछ, त्यो बोक्रा फाल्ने रहेछ। यो किसिमले गर्न सकिने कति सम्भावना छ। यहाँ मैले देखाएँ, हेर्नुहोस् त, यहाँले यसो गर्न सक्नुहुन्छ। उहाँले अब त्यो सुकाउनलाई लैजानु भएको छ। त्यो छोडाइसकेपछि लगेर अब उहाँले त्यो ठाउँमा लगेर सुकाउनुहुन्छ।
धेरै घबराइदिनु न अङ्कल।
मैले देखाइरहेको छु, यहाँले देख्न सक्नुहुन्छ। यसरी छिलाइसकेपछि यो उहाँले ल्याउनु भयो। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यसरी पुरै बोक्रा गइसकेपछि यसलाई सुकाउन पनि बोक्रा फालिसकेपछि सजिलो, सुकिसकेपछि बोक्रा नजाने भएको कारणले गर्दा पहिले यसरी टन्नै यसरी सबै राख्नु भएको छ।
त्यसपछि चाहिँ हाम्रो कङ्क्रिट मिक्सचरबाट त्यसलाई सदुपयोग गरेर यहाँलाई चाहिँ सुकाउँछौँ हामीले। फर्स्ट चरणमा यसलाई सुकाउँछौँ घाममा। यो सुकाउने प्रोसेस चाहिँ तपाईँको 3 दिनदेखि 4 दिनको हुन्छ फर्स्ट चरणको। त्यसपछि चाहिँ हामीले यसलाई सुकिसक्यो भने केही मात्रामा यसको परिणाम घट्छ, कम हुन्छ। त्यसपछि हामीले तेर्सो चरणमा चाहिँ हामीले त्यो सुकिसक्यो भने हामीले रहेको बोक्राहरू, छिल्काहरू फाल्नलाई, यसको बाहिरको फाल्नलाई यसलाई प्रयोग गर्छौँ।
हजुर भन्नु।
स्थानीय खोर भन्छ यसलाई। यसलाई प्रयोग गरेर हामीले यसरी छिल्का फालेर त्यहाँ गराउँछौँ अनि यसलाई पनि घाममा सुकाउँछौँ। फेरि हामीले चाहिँ यसरी यो सम्पूर्ण एरियामा करिबन 15 देखि 20 रोपनी जग्गामा हामीले भाडा लिजमा लगेर हामीले सुकाउने एरिया गराएका छौँ। यसमा सुक्छ हाम्रो अदुवा। 10 देखि 15 दिनसम्म सुक्यो भने हाम्रो चाहिँ सुटो बन्छ। लास्ट चरणमा चाहिँ हाम्रो कम्प्लिट लगभग फाइनल चरणको सुटो बन्न थालेको हो। सुटो हो यो, यसरी सुटो हुन्छ, यसरी साह्रो भएर सुटो चाहिँ यस्तो हुन्छ। हेर्नुहोस्,
यो चाहिँ कति दिनमा बन्छ टोटल समय भनौँ न, सुरुदेखि त गर्दाखेरि कति दिनमा यो बनिसक्छ?
10 देखि 15 दिन लाग्छ सर। अब मौसम अनुसार घाम राम्रो लाग्यो भने 10 देखि 15 दिनको उसमा चाहिँ सुटो बन्न सक्छ।
यसलाई चाहिँ जस्तो यो हजुरले स्थानीय तरिकाले गर्नुभयो, यसलाई अरू नयाँ भनौँ न, अरू यसलाई सुकाउनलाई अलिक छिटो सुकाउने कुनै सोच्नु भएको छ के छ?
छिटो सुकाउनको लागि ड्राई मेसिनहरू त्यो धेरै लागत लाग्ने ओरो भएको कारणले हामीले अरू सोचेका छैनौँ। अब त्यस्तो भयो भने प्लान गराइरहेछौँ।
हजुरको यो जुन फ्याक्ट्री छ यसमा स्थानीय कति मान्छेले रोजगार पाउनु भएको छ?
स्थानीय 20-22 जना मान्छेहरूले रोजगारी पाउनु भएको छ। करिबन हाम्रो 4-5 महिनासम्म उहाँहरूले रोजगारी पाउनुहुन्छ हामीसँग।
हजुरले यहाँ काम गर्न थाल्नुभयो कति भयो
3-4 वर्ष भइसक्यो अब यसरी।
है? कस्तो छ यो काम, कतिको सजिलो लाग्छ?
ठिकै छ।
अनि हजुरलाई दैनिक कसरी कसरी पाउनुहुन्छ?
हाम्रो पुरुषको 1000 छ, महिलाको खाना खाए एक टाइम खायो 700 रुपियाँ।
700 रुपियाँ छ है, पुरुषको 1000 छ।
हजुर,
भनेपछि हजुर राम्रै सन्तुष्टि हुनुहुन्छ नि, रोजगार पाउनु भएको छ?
सन्तुष्टि छौँ, रोजगार पाइएकै छ।
के भन्नुहुन्छ यहाँ व्यवसाय गर्ने युवा साथीलाई जो
व्यवसाय गर्नुलाई अब ठिकै छ, राम्रै छ, लागुस् भने अब।
है राम्रै गर्नु भएको छ? यो कति कति घन्टा काम गर्नुहुन्छ?
हामी बिहान 8 बजेदेखि साँझ 5:30सम्म 8 बजे।
5:30 गर्नुहुन्छ है। मैले यहाँलाई देखाइरहेको छु, हेर्नुहोस् त, एकजना युवाले गाउँमै बसेर होइन 20-22 जना मान्छेलाई दैनिकी रोजगारी पनि दिनुभएको छ र यो स्थानीय बजारलाई उठाउनको लागि यहाँको किसानहरूको अदुवा जुन बिक्री नभएको अवस्थामा पनि उहाँले किनेर यसरी सुठो बनाएर बेचिरहनु भएको यहाँ मैले देखाइरहेको छु। वास्तवमा यो असाध्यै सराहनीय काम उहाँले गर्नुभएको छ। हामीले हृदयदेखि उहाँलाई धन्यवाद दिनुपर्छ। जस्तो यो व्यवसाय गर्दा हजुरलाई आउने अथवा कठिनाइहरू कस्ता कस्ता कठिनाइ तपाईँले झेल्नु भएको छ?
यसमा कठिनाइ भनेको सब महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो अदुवा, सुटो लगायतका सम्पूर्ण कुरो हामी भारतसँग कारोबार हुन्छ, भारतमा धेरै निर्यात हुन्छ, खपत पनि त्यही हुन्छ। त्यो भएको कारणले भारतको आम्दानी मतलब उत्पादनमा भर पर्छ। कहिले धेरै भाव मतलब रेटहरू कम हुन्छ, कहिले बढी कहिले घटी भएको कारणले कहिले नोक्सान पनि हुन्छ, घाटा पनि हुन्छ होइन। अब रिस्कमा व्यवसाय गरिरहेका छौँ हामीले।
जस्तो हजुरले यो जस्तो मूल्य पाएको बेलामा हजुरको कतिसम्म आउने र मूल्य घटेको बेलामा कतिसम्म जाने त्यो भन्न मिल्छ भने यसो
यो सुटोको चाहिँ मूल्य आयो भने तपाईँको 40 देखि 50 हजारसम्म अहिलेसम्मको हाई रेट भनेको 40, 50, 55सम्मको चाहिँ हाई रेट हजुर क्विन्टलको, एक क्विन्टलको गएको छ।
क्विन्टलको
र कमजोर भएको अवस्थामा मैले व्यवसाय सुरु गर्दासम्मको 18 देखि 20 हजारसम्म कममा आउँछ रेट आएको छ।
एकदम कमजोर भएको अवस्थामा कति भनेपछि कति जति जस्तो बस्यो भने तपाईँलाई घाटा नाफा खासै हुँदैन भनौँ न, यति चाहिँ न्यूनतम हुनुपर्छ भन्ने लाग्छ
न्यूनतम अहिले यो लागत हेर्नु भने अहिले महँगो हामीले 5000 रुपियाँ क्विन्टल अदुवा खरिद गरेर किसानहरूको मैले सुटो बनाइरहेको छु। र यो हाम्रो लागत कस्ट चाहिँ यसमा 40,000 प्रति क्विन्टल, एक क्विन्टल सुटो बन्नलाई 40,000 मिनिमम कस्ट लागेको छ यसमा।
है। त्योभन्दा माथि गयो भने बल्ल नाफा हुन्छ, नत्र हुँदैन।
हजुर, त्यही हो।
जुन व्यापार गरिरहनु भएको छ नि, यसमा चाहिँ अझ के भइदियो भने यो अझ राम्रो हुने र आउने युवाहरूले पनि यो गर्न सक्ने सम्भावना कसरी देख्नुहुन्छ हजुरले?
यसमा चाहिँ हाम्रो यो क्षेत्रमा अदुवा उत्पादन धेरै मात्रामा हुन्छ र यसको हामी चाहिँ इन्डिया पठाउँदाखेरि तपाईँको पैसाको ग्यारेन्टी छैन। हेर्नुहोस्, हामीले आफै रिस्क लगेर कुनै पनि राज्यले तपाईँको भन्सार कार्यालयहरूमा पैसाको लागि ग्यारेन्टी बसिदिने मान्छे कोही पनि छैन। त्यो भएको कारणले त्यो नै छ तपाईँको बजारीकरणमै समस्या छ। बजारीकरण लगायत बिक्री गर्ने स्थानहरूमा कहिले उधारो दिनुपर्छ, सर्टेज मतलब काम क्वान्टिटी धेरै भयो भने होइन, त्यस्तो क्रममा ग्यारेन्टी लगिदिने मान्छेहरू छैन, हामीलाई सपोर्ट गर्ने साथ दिने मान्छेहरू छैन कानुनी पक्ष।
जस्तो कृषिका कार्यालयहरूबाट, अन्त राज्यको तर्फबाट, स्थानीय तहबाट हुन सक्ने कस्तो खालको चिजहरूको सपोर्ट भयो भने हजुरको यसलाई सहयोग हुन्छ भन्ने लाग्छ?
हामीले त्यसमा चाहिँ अब यसलाई प्रशोधन गर्नलाई अरू अरू प्रविधिहरू, पेलिङ मेसिनहरू त्यस्तो प्रकारको सहयोग दियो भने हामीले धेरै परिणाममा गराउन सक्थ्यौँ। त्यही नै हो सहयोग सुटो बनाउन।
हजुरले अहिले यो जुन युवाहरू वैदेशिक रोजगारमा उता उतै जाने उतै पलायन हुने अवस्था पनि छ, त्यस्ता युवाहरूको माझबाट तपाईँ एउटा युवाले जुन प्रेरणादायी काम गर्नुभएको छ, अरू युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अरू युवाहरूलाई पनि यस्तो किसिमको कामहरू गर्न सकिन्छ, आँट साहस राख्यो भने हाम्रै देशमा पनि धेरै सम्भावनाहरू छन्। र यही मात्रै नभएर हामीले यही पनि अदुवा लगायतका खेती किसान गऱ्यौँ भने त्यसमा पनि मनग्गे आम्दानीहरू छ। 5 देखि 6 लाख 7 लाख वार्षिक आम्दानी गरिरहेका किसानहरू धेरै देखेको छु मैले। र प्लस व्यवसायमा पनि सक्यो भने आफूले क्षमता, सिप क्षमता प्रयोग गरेर गर्यो भने ठिकै देख्छु। नेपालमा त्यस्तो वैदेशिक रोजगार हाम्रो यो क्षेत्रबाट विदेश जानुपर्ने मैले कारण देख्दिनँ धेरै युवाहरूलाई। र यहाँ आफ्नो गाउँमा श्रम गर्यो भने हुन्छ, थोरै पैसा कमाए पनि यही सन्तुष्ट हुन सक्यो भने ठिकै हुन्छ।
यहाँहरूलाई मैले सरसर्ती यो स्थानीय तरिकाबाट सुठो बनाउने विभिन्न प्रक्रियाहरू, स्थानीय चिजहरू प्रयोग गरेर कसरी सुठो बनाउन सकिन्छ भन्ने बारेमा विस्तृत जानकारी दिएँ। पक्का पनि यो भिडियोले यहाँहरूलाई, यो सामग्रीले विभिन्न जो जो किसानहरूले यो हेरिरहनु भएको छ, स्थानीय तरिकाबाट यसरी गर्न सकिँदो रहेछ भन्ने यो टेवा पुगोस् भन्ने हिसाबले हामीले यो सामग्री तयार गरेका छौँ। पक्का पनि यो सामग्रीले तपाईँहरूलाई सहयोग पुग्नेछ भन्ने अपेक्षा राख्दै आउने दिनहरूमा फेरि यस्तै स्थानीय तहमा लुकेर बसेका थुप्रै किसिमका यस्ता खाले उद्यमी साथीहरूसँग भेट गरेर अन्तर्क्रिया गर्ने र फेरि यस्तै यस्तै नयाँ प्रविधिहरूसँग जोडिने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।